जेनजी आन्दोलनबाट पाठ सिक्ने पार्टी काङ्ग्रेस मात्रै भएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको दावी। गोली चलाउने र सिंहदरबार जलाउने काम हुँदैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने गगन कुमार थापाको भनाई। भाद्र 23 र 24 गतेको आन्दोलनबाट पाठ सिकेर काङ्ग्रेस सचिएको गगन कुमार थापाको स्वीकारोक्ति। देशलाई रूपान्तरण गर्नका लागि भए पनि काङ्ग्रेसमा मतदान गर्न नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको आग्रह। युवा पुस्ताको भावना अनुसार काङ्ग्रेस क्रियाशील रहेको महामन्त्री पौडेलको दावी। जन्मको आधारमा काङ्ग्रेस पुरानो भए पनि विचारले काङ्ग्रेस जस्तो नयाँ अरू हुन नसक्ने काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको दावी। नागरिकको अपेक्षा अनुसार नीति र नेतृत्व दुवै सच्चिएर आएकाले पार्टीले नागरिकको विश्वास जित्ने प्रदीप पौडेलको धारणा। फेसबुकको भित्ताबाट बाहिर निस्किएर टुडीखेलमा नीतिगत बहस गर्न आउन नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार उदय शमशेर जबराको आग्रह। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भेटघाटमा केन्द्रित। ओली भन्छन्, देश जलाउने र देश बनाउने बीचको लडाईँमा आफैले जित्छु। राष्ट्रियताको रक्षा र समृद्धिको सपना पूरा गर्न एमाले जित्नुपर्ने नेकपा एमालेकी सचिव पद्मा अर्यालको भनाई। अहिलेको समयमा व्यक्तिभन्दा मुलुकले जित्नुपर्ने र त्यसको लागि एमालेको जित अनिवार्य भएको पद्मा अर्यालको दावी। एमालेबाट आगामी निर्वाचनका लागि गठबन्धनको प्रस्ताव आएको, तर राष्ट्रिय सभामा काङ्ग्रेससँग मिलेर नेपाली कम्युनिस्ट पार्टीलाई आउट गरेपछि त्यसैको बदला लिन प्रस्तावलाई अस्वीकार गरेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। आफू चुनाव जित्नकै लागि रुकुम पूर्व नगएको, सिन्धुली महोत्तरी नुवाकोटबाट लडेको भए पनि आफूले सहजै चुनाव जित्ने आधार बनेको पुष्पकमल दाहाल प्रचण्डको धारणा। एकल बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्, 5 वर्षपछि कामले बोल्छ, हामीले बोल्न पर्दैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चितवनमा भाषण। आगामी निर्वाचनमा 4-5 हजार मतान्तरले नै चुनाव जित्ने नेपाली काङ्ग्रेस दैलेख 1 उम्मेद्वार बासना थापाको दावी। बाहिरी गुनासो जे आए पनि दैलेखमा पार्टी एकताबद्ध रहेको बासना थापाको भनाई। भयरहित वातावरणमा चुनाव गराउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। मौसम पूर्वानुमान गर्ने निकाय र विज्ञहरूबाट पनि फागुन 21मा मौसम अनुकूल हुने जानकारी प्राप्त भएकाले दुई चरणमा नभई एकै चरणमा चुनाव हुने गृहमन्त्री अर्यालद्वारा जानकारी। नेपाली सिने क्षेत्रका वरिष्ठ कलाकार सुनिल थापाको हृदयघातका कारण थापाथली स्थित नर्विक अस्पतालमा निधन। परिवारका सदस्य नआइपुगेकाले सुनिल थापाको अन्त्येष्टि आज गरिने। अभिनेता थापाको निधनप्रति प्रधानमन्त्री सुशीला कार्कीद्वारा शोक व्यक्त। नेपाली र भारतीय चलचित्र जगतले दरिलो खम्बा गुमाएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। त्यस्तै वरिष्ठ अभिनेता सुनिल थापाको निधनमा काङ्ग्रेसद्वारा दुःख व्यक्त। क्यान्सर रोगको उपचारमा सरकारले कुनै कमी हुन नदिने स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। क्यान्सर रोगको रोकथामका साथै रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन सचेतना अपनाउनु पर्नेमा स्वास्थ्य मन्त्री गौतमको जोड। सप्तरीमा खेलौना ठानिएको वस्तु विस्फोट, विस्फोटमा 4 बालक घाइते। खोलामा भेटिएको रकेट जस्तो वस्तु चुलो नजिक राख्दा दुर्घटना भएको प्रहरीको जानकारी। विस्फोटमा परी स्थानीय साजन आले मगरका 11 वर्षीय छोरा साहस, मनोज थापा मगरका 9 वर्षीय छोरा प्रशिष, कर्णबहादुर थापा मगरका 16 वर्षीय छोरा कबिर र पदमबहादुर विकका 13 वर्षीय छोरा सुरज घाइते भएको प्रहरीद्वारा जानकारी। दैलेखमा बँदेलको आक्रमणबाट 2 जनाको मृत्यु, 3 जना घाइते। मृत्यु हुनेमा भैरवी गाउँपालिका 5 बैटाकोराका 50 वर्षीय पदमबहादुर विष्ट रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लक्ष्मण पचभैयाको जानकारी। त्यस्तै भैरवी गाउँपालिकाकै वडा नम्बर 6 कुर्माकोटमा पनि बँदेलको आक्रमणबाट एक वृद्धको मृत्यु भएको छ। घर नजिकैको जंगलमा बाख्रा चराउन गएका 77 वर्षीय प्रदीप सिंहलाई सुरुमा बँदेलले आक्रमण गरेको र शरीरको विभिन्न भागमा गम्भीर चोट लागेको उपचारको क्रममा लैजाँदा मृत्यु भएको र बँदेलको आक्रमणमा परी स्थानीय 40 वर्षीय दीपक सिजाली र 18 वर्षीय मिकेश सिजाली समेत घाइते भएका प्रहरीको भनाई। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा आगजनीमा परेको कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट पुनः सञ्चालनमा। करिब 5 महिनासम्मको मर्मत तथा पुनर्निर्माण कार्य पश्चात सुपर मार्केट सर्वसाधारणका लागि पुनः खुला गरिएको कोटेश्वर भाटभटेनी सुपर मार्केटका व्यवस्थापकद्वारा जानकारी। इलाम।
नयाँ बजार आसपास केन्द्रबिन्दु भएर भूकम्प। इलाम जिल्लाको माई जोगामाई गाउँपालिका स्थित नयाँ बजार आसपास केन्द्रबिन्दु भएर हिजो साँझ 5 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचोरको जानकारी। अन्तर्राष्ट्रिय खबरमा चीनले गोप्य रूपमा आणविक परीक्षण गरेको अमेरिकाको दावी। टिकटकमा लत लाग्ने सामग्री परिवर्तन गर्न टिकटकलाई इयुको निर्देशन। लत लाग्ने डिजाइन परिवर्तन नगरेको खण्डमा इयुको डिजिटल सामग्री नियमहरू अन्तर्गत हुने जरिवानाको जोखिम लिन तयार रहन पनि इयुद्वारा टिकटक कम्पनीलाई चेतावनी। ओमनको मध्यस्थतामा इरान र अमेरिका बीच भएको वार्ता सकारात्मक। अन्तरिक्षमा सूचना केन्द्र स्थापना गर्ने एलन मस्कको योजना सार्वजनिक। झन्डै 1 लाख उपग्रहलाई आकाशमा राखेर सूर्यको ऊर्जाबाट चल्ने सूचना केन्द्र निर्माण गर्ने र त्यसले कृत्रिम बुद्धिमत्ता प्रणाली र संवाददात्मक कार्यक्रमहरू सञ्चालन गर्दा बिजुली सङ्कट रोक्न मद्दत गर्ने एलन मस्कको दावी। भारत र अमेरिका बीचको व्यापार सम्झौताको औपचारिक घोषणा। पछिल्लो सम्झौताले भारतीय निर्यातकर्ता, किसान तथा माछा मार्नेहरूका लागि 30 ट्रिलियन डलरको बजार खुला गरिदिएको भारतका वाणिज्य मन्त्री पीयूष गोयलको सामाजिक सञ्जालमा उल्लेख। त्यस्तै भारतले अमेरिकाबाट ऊर्जा उत्पादन खरिद गर्ने र आउँदो 10 वर्षमा रक्षा सहयोग बढाउन अमेरिकासँग एक सम्झौतामा सहमति जनाएको भारतीय समाचार माध्यममा उल्लेख। खेल खबरमा कोलम्बोको सिंहाली स्पोर्ट्स ग्राउन्डमा सुरु भएको टी20 विश्वकप 2026को पहिलो खेलमा पाकिस्तानले नेदरल्यान्ड्सलाई पराजित गर्दै गर्यो विजयी सुरुवात। नेदरल्यान्ड्सले दिएको 148 रनको लक्ष्य पाकिस्तानले सफलतापूर्वक पुरा गर्दा पाकिस्तानका लागि सलमान मिर्जले उत्कृष्ट बलिङ गर्दै सर्वाधिक 3 विकेट लिएका थिए। नेदरल्यान्ड्सका 10 मध्ये 9 ब्याट्सम्यान क्याच आउट भएका थिए भने अबरार अहमदले कोलिन एकम्यानलाई बोल्ड गरेर एकमात्र विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको पाकिस्तानले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर भेटायो लक्ष्य। र टी20 विश्वकप अन्तर्गतको समूह सीको खेलमा वेस्ट इन्डिजले जित निकाल्यो। कोलकाताको इडेन गार्डनमा भएको खेलमा वेस्ट इन्डिजले स्कटल्यान्डलाई 35 रनले हरायो।